साँच्चै नि अहिलेको खराने सरकारले केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ एरेस्ट गरेर लामो समयसम्म चाहिँ होइन जेलमै राख्ने हो भने म एउटा चाहिँ भनिदिन्छु, ल सूत्र दिन्छु टोलीहरूलाई, खरानीहरूलाई गर्न सक्छन्। कुनै पनि चाहिँ तपाईँको विदेशी नागरिकलाई, ठिक छ,
हजुर हजुर।
श्रम कार्यालयको अथवा श्रम विभागको अनुमति बिना सरकारी स्वामित्वका कुनै पनि चाहिँ तपाईँको निकायमा तपाईँ रोजगार दिन मिल्छ? मिल्दैन नि। हो, त्यही अभियोगमा चाहिँ केपी शर्मा ओलीलाई एरेस्ट गर्न मिल्छ। अहिले रवि लामिछानेलाई टेलिभिजनमा जुन छ नि, केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि तैँले के गर्न जानेछस् हौ भन्दा मैले त बोल्न जानेको छु, त जान त थुतुनु तर तेरो चाहिँ भनेर टेलिभिजनमा पठाएको हो नि। रविसँग खोइ नागरिकता, अनागरिकलाई रोजगार दिए बापत केपी शर्मा ओलीलाई चाहिँ तपाईँको एरेस्ट गर्न मिल्छ, मुद्दा चलाउन मिल्छ र त्यसको लागि प्रमाण खोइ भनेर अदालतले भनौँ भने सिधै चाहिँ नि सर्वोच्चमै, सर्वोच्च नै अदालतले चाहिँ नि मेरो त चाहिँ तपाईँको नागरिकता चाहिँ नि होइन, नागरिकताको बारेमा विगतमा फैसला गरेको छ, त्यसैलाई नजिर मान्दाखेरि मै हो त अनागरिकलाई चाहिँ तपाईँको चाहिँ होइन स्वीकृति बिना चाहिँ उहाँले चाहिँ रोजगारी दिएको। 3 करोड रुपियाँ बुझेर चाहिँ नि ती गभर्नरको चाहिँ नि स्वस्ति शान्ति गरिदिए। अनि त्यो पैसा चाहिँ त्यो बिल्डिङमा चाहिँ नि तपाईँको चाहिँ के छ लगानी गरेका छन् न्यायाधीशले, बन्दैछ बिल्डिङ, 3 करोड चाहिँ लगानी भइसक्यो। भगवान्को कानमा नपरोस् अनि न्याय मरेको देशमा अनि तर्साउने जनतालाई संविधानका विरुद्ध व्यवस्थाका विरुद्ध नबोल। खोइ कुन व्यवस्था, कहाँ छ व्यवस्था, कहाँ छ संविधान, देखाओ त खराने हो ठुला कुरा गर्ने।
अहिले पनि होइन, अब त नागरिकता प्राप्त गरिसके नि यही देशमा जन्मेको मान्छे।
अहिले पनि होइन। हा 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 छम मार छम भँगेरी नै नाच्यो, छम मार छम है भँगेरी नै नाच्यो, लै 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 बारीमा लै लै चुला र चौकैमा।
दर्शकवृन्द नमस्कार। विशेष संवादको लागि बहुचर्चित राजनीतिक विश्लेषक तथा सामाजिक अभियन्ता डिल्लीराम खनाल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, ठिकठाकै छु।
आरामै हुनुहुन्छ? तपाईँको बिहान उठ्ने बित्तिकै हामी सामाजिक सञ्जालमा हेर्छौँ। विशेष संवादको लागि बहुचर्चित राजनीतिक विश्लेषक तथा सामाजिक अभियन्ता डिल्लीराम खनाल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, ठिकठाकै छु।
आरामै हुनुहुन्छ? तपाईँको बिहान उठ्ने बित्तिकै हामी सामाजिक सञ्जालमा हेर्छौँ, खराने ग्याङ खराने ग्याङ भन्नुहुन्छ, यो कसलाई लक्षित गरेर भन्नुभएको?
होइन, मुलुकलाई 24 गते जसले खरानी बनायो उसैलाई बनायो।
हजुर,
तपाईँले बनायो हो खरानी? सिंहदरबारमा तपाईँले चाहिँ पुल्ठो बाल्या हो, झोसिया हो,
त्यो त जेनजी आन्दोलन विद्यार्थीहरूले हो नि।
एकछिन एकछिन त्यो त 3 बजी नै फिर्ता भइसकेको थियो ती दुधे बालक नानी बाबुहरू आत्तिएर चाहिँ ए लु होइन रहेछ भनेर 23 गते नै।
ए
होइन, मैले कसैलाई प्रति लक्षित गरेको छुइनँ, तर कुरो के हो भने जसले चाहिँ अदालत पोलो,
हजुर
बिआइसिसी हल जलाए र मुलुकभरिका चाहिँ जे जे हाम्रा चाहिँ संरचना छन् नि त्यो हाम्रा लागि चाहिने हो कि, ती सबै जलाए र खरानी बनाए।
हजुर हजुर
त जसले गर्यो मैले उसैलाई बनाए हो, यसमा यो त्यो भन्ने कुरै छैन नि। अहम मम गरेर टोली हो, कसले जलायो के के गर्यो, त्यो हिसाबले मैले खरानी भने हो।
हजुर। नेपालमा फेरि आजदेखि विशेषतः त्रिभुवन युनिभर्सिटीको गेटमा आज नेपो बेबी मेरिटोक्रासी भनेर फेरि ब्यानरमा लेखेर आन्दोलनमा विद्यार्थीहरू होमिएका छन्। कसलाई लक्षित गरेर यो नेपो बेबी मेरिटोक्रासी भनेको होला सर?
होइन, त्यो कसलाई लक्षित गरे के के गरे त्यो आफ्नो ठाउँमा छ, तर मैले चाहिँ नि त्यो जो जो चाहिँ नि आन्दोलनमा चाहिँ नि तपाईँको चाहिँ नि त्यो सहभागी भयो नि हाम्रा भाइ भतिजाहरू विद्यार्थीहरू विशेष गरी, उनीहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भन्दाखेरि शिक्षा मन्त्रीको विरोध नगर्दै आऊ न।
हजुर हजुर। किन?
अब भदौदेखि तपाईँको चाहिँ नि यहाँ हाम्रो टियुमा परीक्षा सञ्चालन हुँदैछ, यो ब्याचलरको होला जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर
अब बिचरा मन्त्रीलाई अहिले नै विरोध गरेर राजीनामा दिए भनेर चाहिँ राजीनामा दिएपछि उनको त गर्नुपर्ने काम त उनले गर्न नपाउने भए। भदौमा चाहिँ जब विद्यार्थीहरू चाहिँ होइन उत्तर पुस्तिकामा चाहिँ है कलम चलाउन थाल्छन् नि, त्यति बेला त कसले चिट चोरे के के गरे भन्ने कुरो त त्यो छापा हान्न त जानु पर्यो।
हजुर। त्यो शिक्षा मन्त्रीको काम हो र छापा हान्ने?
अन्त गृहमन्त्रीले होटलमा छापा हान्दा हुन्छ भने त्यही झुन्डका होइन नि त यिनीहरू। अनि शिक्षा मन्त्रीले चाहिँ कसले चिट चोर्दैछ भनेर छापा हान्न जानु परेन, त्यो भए हुनाले यो नगर्दै हो भन्ने कुरा हो मेरो।
शिक्षा मन्त्रीलाई छापा हान्नको लागि भए पनि बचाइराख्नुपर्छ भन्ने मान्यता हजुर।
पर्छ नि बिचरा यिनीहरूले गर्न जानेकै त्यही छ त के गरून् पीडितहरूले।
भारतमा नेपालको जेनजी आन्दोलन सफल भइसकेपछि भारतमा फेरि एकाएक जेनजी आन्दोलन चर्किएको छ सर। किन भारतमा पनि जेनजी आन्दोलन गर्नुपर्ने जरुरी थियो होला, के भन्नुहुन्छ त्यो विषयमा हजुरले?
होइन, यो त तपाईँको कस्तो हुन्छ भने मैले यस्तो भनिन्छ नि, मास्दै नमास्नु मूल पुँजी लगाउनु दोबर हुने डोरामा, असारमै सब बिउ खाइ निलेर के खानु मङ्सिरमा भनिन्छ। भनेपछि असारमा हामीले धान रोप्यौँ होइन, अब मङ्सिरमा फल्छ नि त, फलेपछि के फल्छ भन्दा धानकै बाला लह लह।
हजुर। हजुर।
तपाईँको चाहिँ तराई, विशेष गरी तराईतिर हाम्रो धानका पकेट क्षेत्रहरू छन्, त्यसमा चाहिँ मिथिला क्षेत्र पनि पर्छ होइन।
हजुर।
तपाईँको चाहिँ झापा, मोरङ, सुनसरी पनि चाहिँ धानका पकेट एरियाहरू हुन् र बर्दिया, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका चाहिँ जिल्लाहरू पनि चाहिँ तपाईँको चाहिँ धानका पकेट क्षेत्रहरू नै मानिन्छन् होइन।
हजुर।
र त्यो बिचमा तपाईँको चाहिँ एउटा हामीले कोर्समै पढ्थ्यौँ, यही हो हाम्रो मिथिला धरती श्याम श्यामला, जन्मन्थिन् यही जानकी मन्जरी जस्ती धानकी भनेको त्यो धानको एउटा छुट्टै विशेषता छ होइन।
हजुर।
भनिसके पछाडि अब यो आफ्ना आफ्ना विशेषता हुन्छन् सबैका। त्यही हिसाबले हामीले अहिलेको यो जुन आन्दोलन जुन तपाईँले भन्नुभयो दिल्ली लक्षित होइन, उसले 2046 सालमा नेपालमा बहुदल चाहिँ नि ल्याउने अहम भूमिका निर्वाह गरेको प्रत्यक्ष हामीले देखेका छौँ।
हजुर। दिल्लीले?
त्यो त प्रष्टै छ नि। चन्द्रशेखर आएर गणेशमानजीकामा काङ्ग्रेस नाम गरेका कुख्यात चाहिँ अपराधीहरूको ग्याङलाई र कम्युनिस्टको चाहिँ खोल ओढेका कम्युनिस्टहरूलाई तिमीहरूलाई के के चाहिन्छ हामी सबै सेवा सुविधा उपलब्ध गरिदिन्छौँ, आन्दोलन अझै चर्काऊ। त्यति मात्र होइन, 2052 सालदेखि यो मैले आरोप लगाइरहेको छुइनँ है, तपाईँको प्रचण्ड र बाबुराम जस्ता कुख्यात चाहिँ देशद्रोही अपराधीहरूलाई भारतमा पालेर अनि भारतीय सुरक्षा फौजका मानिसहरूलाई चाहिँ गोला बारुद दिएर नेपालमा 10 वर्ष चाहिँ तपाईँको चाहिँ युद्ध गराए।
हजुर।
त्यसकै परिणामस्वरूप मुलुकमा गणतन्त्र चाहिँ तपाईँको के भयो भन्दाखेरि यहाँ जबरजस्ती लागू गरियो। हो त्यसैको फल स्वरूप अहिलेको चाहिँ खरानी ग्याङ यहाँ इस्टाब्लिस भयो नि त। अनि यहाँ हुन्छ भने त्यहाँ हुँदैन। आफ्नो शिरमा तपाईँको चाहिँ के छ भन्दाखेरि दल्या छ चाहिँ फोहोर है, अनि ऊ सुगन्ध खोज्दै हिँड्छ, त्यो त अब सुँघ्नु पर्यो, गन्ध त त्यहाँ पनि पुग्छ, भएको त्यही हो।
हजुर। दिल्लीराम सर, पछिल्लो समय पुराना दलहरू अब एकताबद्ध हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ भनेर प्रचण्ड, झलनाथ खनाल, केपी शर्मा ओलीले अब नयाँ तरिकाले अगाडि बढ्ने भनेर एउटा गठबन्धनको तयारी गरेका छन्। उहाँहरूको त्यो गठबन्धन सफल होला कि नहोला?
होइन, गठबन्धन के का लागि गर्ने अरे? जस्तो केपी ओलीले नि, केपी ओलीको भाषालाई मैले पैँचो लिएर चाहिँ बोल्नु पर्दाखेरि होइन, तपाईँको चाहिँ नि त्यो गठबन्धन कि ठगबन्धन भन्ने कुरो त्यहाँ आछ नि त होइन।
देश बनाउनका लागि भन्नुहुन्छ। हजुर।
गठबन्धन गर्ने अरे कि ठगबन्धन गर्ने अरे, यसको त चाहिँ जवाफ त दिनु पर्यो। र उहाँहरू कम्युनिस्टै हो भन्ने चाहिँ प्रमाण के त? जस्तो कम्युनिस्ट घटकहरू अब एक ठाउँमा आउनुपर्छ भन्ने कुरो जुन छ, कम्युनिस्टको चाहिँ तपाईँको जुन यिनीहरू मार्क्सवाद भन्छन्, लेनिनवाद भन्छन्, माओवाद भन्छन् होइन,
हजुर।
यिनीहरूले चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्ट मेनिफेस्टो भन्छन् नि, यो सङ्घीयतामा जानुपर्छ, धर्म बेचेर खानुपर्छ भनेर कहाँ लेखे? ल मलाई बताइदिनुहोस्। अनि भएका चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रमा भएका उद्योग धन्दा कल कारखाना सत्तामा बस्ने कम्युनिस्टहरूले चाहिँ नि बेचेर खाइदिने, अनि तपाईँको चाहिँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ नि मजदुरको हकहित भनेर चाहिँ नि एउटा तपाईँको चाहिँ विदेशीले चाहिँ जुन रोडम्याप चाहिँ तयार गर्दै हुन्छ जीफन्डका आवरणमा निजी चाहिँ नि तपाईँको चाहिँ व्यापारी व्यवसायी जो स्वदेशी छन् नि उनीहरूका चाहिँ तपाईँको अनावश्यक माग राखेर चाहिँ निजी क्षेत्र ध्वस्त पार्नुपर्छ भनेर चाहिँ नि मार्क्सवादको चाहिँ तपाईँको चाहिँ कहाँ रहेछ त्यो? मार्क्स लेनिनले कहाँ चाहिँ त्यो चाहिँ लेखेका रहेछन्, माओले कहाँ त्यसरी चाहिँ लेखेका रहेछन्, त्यो त मलाई त थाहा भएन। त्यसो भए हुनाले यिनीहरू कम्युनिस्ट भन्न चाहिँ मलाई चाहिँ
यिनीहरू कम्युनिस्ट होइनन्, कमाउनिस्ट हुन्।
कम्युनिस्ट हुन्, ठगनिस्ट हुन्, यो त पक्का हो। र तपाईँलाई अर्को कुरो म भनिदिन्छु, कम्युनिस्ट भनेको चाहिँ नि सामूहिकतामा चाहिँ नि विश्वास गर्ने हो नि त।
अब जस्तै।